हो, यिनलाई यी राष्ट्रघाती दलालहरूलाई त एक एक गरेर सुट हान्नुपर्छ, आत्मघाती पड्काउनुपर्छ, यिनलाई सिद्धाउनुपर्छ।
रोडमा भागदौड मचिएको स्थिति छ। अहिले बानेश्वर चोकको एक साइड पूर्ण रूपमा यो द्वन्द्वग्रस्त भइसकेको स्थिति छ।
एमसिसी चाहिँदैन। एमसिसी चाहिँदैन। एमसिसी चाहिँदैन। युवा सङ्घ नेपाल जिन्दाबाद। युवा सङ्घ नेपाल जिन्दाबाद। युवा सङ्घ नेपाल जिन्दाबाद। अमेरिकी दलाल मुर्दाबाद। एमसिसी चाहिँदैन। एमसिसी चाहिँदैन। एमसिसी चाहिँदैन।
आदरणीय दर्शक श्रोता, बानेश्वर चोक तनावग्रस्त बनेको छ। चारैतिर नारा जुलुस चलिराखेको छ भने सडकमा भागदौड मचिएको छ। प्रहरीले हस्तक्षेप गरेको छ। आन्दोलनकारीहरू उत्तेजित बन्दै गइराखेका छन् भने प्रहरीले निकै ठुलो दमन गरेको छ र रोडमा भागदौड मचिएको स्थिति छ। अहिले बानेश्वर चोकको एक साइड पूर्ण रूपमा यो द्वन्द्वग्रस्त भइसकेको स्थिति छ। आन्दोलनकारीहरू हजारौँको सङ्ख्यामा छन् भने हजारौँको सङ्ख्यामा सुरक्षाकर्मी पनि परिचालन गरिएको छ र अहिले एकदमै जटिल बन्दै गएको छ। स्थिति तनावग्रस्त र द्वन्द्वग्रस्त बन्दै गएको छ। धेरै ठुलो भागदौड मचिएको स्थिति छ। ठुलो होहल्ला र तहल्का भइराखेको छ। अब यो एमसिसीको कारणले कस्तो रूप लिन्छ भन्ने कुरा यसै भन्न सकिने स्थिति छैन, किनभने आन्दोलनकारीहरू क्रमशः उत्तेजित बन्दै गइराखेका छन्। रोडमा दमन सुरु भएको छ र हजारौँको सङ्ख्यामा युवाहरू अहिले बानेश्वरमा केन्द्रित भएका छन् र युवा सङ्घले पनि भर्खरै जुलुस निकालेको छ। विभिन्न दलका भातृ सङ्गठनहरू समेत सडकमा आइसकेका छन्। यसरी हेर्दा स्वतन्त्र नागरिकहरू पनि सडकमा छन् र विभिन्न किसिमको धरपकड, भागदौड र हस्तक्षेप हुने काम बढिराखेको छ। अब सामान्य रूपमा हेर्दाखेरि एमसिसीले उग्र रूप लिँदै गएको छ र यो एउटा ठुलो द्वन्द्वमा, यो ठुलो एउटा हिंसामा भड्किन सक्ने खतरा छ। चारै प्रहरी बिच भट्काइदिएका छन् आन्दोलनकारीहरूले। प्रहरीले जुन बार लगाएको छ, निषेधाज्ञा गरेको छ, त्यो निषेधाज्ञाका प्रहरीका बोर्डहरू यसरी आन्दोलनकारीहरूले नियन्त्रणमा लिएका छन् र अब निषेधित क्षेत्र तोडिदिएका छन्। अब प्रहरीले अगाडि सुरक्षाका लागि राखेको बार समेत आन्दोलनकारीले हटाइदिएका छन्। यसरी हेर्दाखेरि अब क्रमशः स्थिति मुठभेडतर्फ गएको छ र आन्दोलन अब जटिल बन्ने कुरा लगभग निश्चित बन्दै गएको छ। अब यो कुरालाई राज्यले सम्बोधन गर्न सकेन भने, समयमा यो आन्दोलनबारे सम्बोधन गर्न सकेन भने यो ठुलो एउटा द्वन्द्वको रूपमा अगाडि बढ्ने सङ्केत आज देखिएको छ र कुनै अप्रिय घटना हुन सक्ने पूर्वानुमानहरू बढेको छ। स्थानीय मानिसहरू त्रसित बन्न थालेका छन्, आन्दोलनकारीहरू उग्र बन्दै गइराखेका छन् भने राज्यको प्रशासनले समेत उग्र रूपमा दमन गर्न सुरु गरेको देखिन्छ। यसरी हेर्दा अब परिस्थिति के हुन्छ भन्ने कुरा यसरी आकलन गर्न सकिँदैन। सारा मानिसहरू एमसिसीको विरुद्ध अहिले केन्द्रित भएर बानेश्वरमा नारा जुलुस गरिराखेका छन् र अब स्थिति कतातिर मोडिने हो भन्ने कुरा अहिले नै भन्न सकिँदैन। संसद बैठक सुरु हुन लागिरहेको छ र आज एमसिसी टेबल गर्ने भन्ने जो जबरजस्त कुरा गरिएको छ, यो आन्दोलनकारीहरूले यो कुरा बुझिसकेपछि एमसिसी टेबल गर्ने भन्ने कुरा बाहिर आइसकेपछि अझ बढी स्थिति चाहिँ आक्रोशित बन्दै गएको हामी यहाँ देख्न सक्छौँ।
वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर। एमसिसी चाहिँदैन, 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 एमसिसी चाहिँदैन।
हराएको भन्ने खबर छ। मोबाइल भेट्नुहुने साथीहरूले यो माइक चलिरहेको ठाउँमा अथवा प्रहरी साथीहरूलाई बुझाएर सहयोग गरिदिनु हुनका निम्ति हार्दिक अपिल गरिन्छ। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन।
आत्मघाती पड्काएर मार्नुपर्छ चोरहरू, दलालहरूलाई। भोलि देश देख्नु अमेरिकाले आउनु आउनु छैन, अमेरिकाले नेपालीहरू अमेरिकी सेना हो, हो नि त यो यिनलाई राष्ट्रघाती दलालहरूलाई त एक एक गरेर सुट हान्नुपर्छ, आत्मघाती पड्काउनुपर्छ, यसलाई सिद्धाउनुपर्छ। यो राष्ट्रियताको कुरा छ, यहाँ कसैको राजनीतिक कुरा होइन नि, यो व्यक्तिगत कुरा होइन नि। आज अमेरिकी सेना आएर हाम्रा छोरीबुहारी बलात्कृत हुँदाखेरि, हाम्रो अस्तित्व मेटिँदाखेरि तपाईँ पुलिस भएर बस्न सक्नुहुन्छ, सेना बस्न सक्छ यो देशमा? यो देशमा हामी नेपाली भएर बस्न सक्छौँ? कति दुःखको कुरा छ। आज यो कुनै राजनीतिको कुरा होइन, यहाँ कुनै नेता बन्ने कुरा होइन, यो राष्ट्रियताको कुरा हो। यहाँ कोही नेता बन्न नारा लगाएको आउन आएको होइन। यहाँ आज हाम्रो राष्ट्रिय स्वतन्त्रता, हाम्रो इतिहासदेखि आज नेपाल स्वतन्त्र देश हो, भारत पराधीन देश हो, सबै पराधीन, नेपाल स्वतन्त्र देश हो। आज पुलिस दाजुभाइले बुझ्नुपर्छ हाम्रो राष्ट्रियताको कुरा। आज यो आन्दोलन के को लागि भइरहेछ भन्दा हाम्रो राष्ट्रियताको कुरा हो। त्यो भएर हामीले पुलिस हाम्रो साथी हो, तपाईँ हामी हाम्रो दाजुभाइ हो। भोलि तपाईँको छोरी छ, श्रीमती छ, मेरो छोरी छ, श्रीमती छ, विदेशी आएर माया गर्छ, हामीलाई नेपाली हुन छोड्छ। आज हेर्नु सिरियाको हालत हेर्नुहोस् त, आज सिरिया के भइरहेछ?
प्रहरीले निषेधाज्ञाका लागि राखेको बार अघि आन्दोलनकारीले भत्काइदिएका थिए, लडाइदिएका थिए। अहिले त्यो सम्हालेर ल्याइराखेको छ।